दर्शकवृन्द, एमालेको राजनीतिमा 5 दशकभन्दा बढी सक्रिय नेता भीम रावल पार्टीबाटै निष्कासित भएका छन्। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई बुधबार बसेको एमालेको सचिवालय बैठकले सङ्गठित सदस्य समेतबाट हटाउने निर्णय गरेको हो। अहिले 69 वर्षीय रावल पार्टी विहीन अवस्थामा छन्। आफूलाई पार्टी निकाला गर्ने निर्णयलाई रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय भनेका छन्। यद्यपि अहिले एमालेको यो निर्णयको विरोध पनि भइरहेको छ। विरोध सँगसँगै रावलले अब के गर्लान्, कुन पार्टीमा जालान् भन्ने धेरैको चासो छ। कतिपयले उनलाई माधव नेपाल नेतृत्वको नेकपा एसमा जालान् भन्ने सम्मका अड्कलबाजी गर्न थालेका छन्। तर रावल निकटका केही नेताहरूले भने रावल अरू पार्टीमा नजाने बताएका छन्। रावल अहिले देश दौडाको तयारीमा रहेको उनीहरूको भनाइ छ। देश दौडाका क्रममा पाएका सुझावलाई लिएर उनले आफ्नो आगामी यात्रा तय गर्ने बुझिएको छ। यसको सुरुवात उनले आफ्नै गृह प्रदेश सुदूरपश्चिमबाट गर्न लागेको समेत जनाइएको छ। सुदूरपश्चिममा उनलाई निकै बलियो नेताका रूपमा लिइन्छ। काङ्ग्रेस नेता शेरबहादुर देउवा पछिका र उनीसँग प्रतिस्पर्धा गर्न सक्ने कम्युनिस्ट नेताका रूपमा उनले आफ्नो छवि बनाएका छन्। उनले नयाँ पार्टी खोल्ने तयारी गरिरहेको समेत उनी निकटका नेताहरूले बताउन थालेका छन्। उनको पार्टीमा एमालेका केही पुराना नेताहरू समेत सहभागी हुने बुझिएको छ। अहिले आन्तरिक छलफल भइरहेको र केही दिनमा नै यसबारे औपचारिक रूपमा सार्वजनिक गर्ने तयारी भइरहेको छ। व्यापारी मिनबहादुर गुरुङले जग्गा सहित पार्टी कार्यालय बनाइदिने विषयमा फरक मत राखेकै कारण रावललाई सचिवालय बैठकले सङ्गठित सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको हो। किर्तिपुरमा बन्ने गरी गत असोज 25 गते भएको शिलान्यासको विरोध गरेका रावलसहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई ओलीले स्पष्टीकरण सोधेका थिए। तर स्पष्टीकरण चित्त नबुझेको भन्दै उनीहरूलाई कारबाही गरेको एमालेको दावी छ। बुधबार पाण्डे र तिमसिनालाई 6 महिना पार्टीबाट निलम्बनको कारबाही गरिएको छ भने रावललाई सङ्गठित सदस्यबाट निष्कासन गरिएको छ। भीम रावललाई पार्टीबाट निष्कासन गर्ने र अरू दुई नेतालाई 6 महिना निलम्बन गर्ने निर्णयका कारण अहिले नेकपा एमाले पङ्क्ति विभाजित बन्न पुगेको छ। ओलीको घेराभित्र रहेकाले ओलीले लिएको यो निर्णयलाई ठिक भनिरहेका छन् भने एउटा समूहले यसको विरोध जनाएको छ। बुधबार बसेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल र सचिव रघुवीर महासेठ कारबाहीको पक्षमा उभिएका थिए। उनीहरू ओलीका निकै नजिकका मानिन्छन्। एमालेमा सधैँ सत्ताको केन्द्रमा रहने पनि उनीहरू नै भएको सहजै बुझ्न सकिन्छ। ओलीलाई रिझाएर विभिन्न लाभ लिन उनीहरू सक्रिय रहेको एमालेकै नेताहरू बताउँछन्। तर बैठकमा सहभागी उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डेले निष्कासनको निर्णयमा जान नहुने तर्क राखेका थिए। रावललाई निष्कासन गर्न हुँदैन भन्ने मत सचिव गोकर्ण विष्टले पनि राखेका थिए। यस्तै उपमहासचिवद्वय प्रदीप कुमार गेवाली, पृथ्वी सुब्बा गुरुङ र योगेश भट्टराईले पनि निलम्बनको निर्णयमा जान नहुने मत राखेका थिए। तर अध्यक्ष ओलीले उनीहरूको कुरा एउटा कानले सुने अनि अर्को कानले उडाइदिए। आफ्ना कुरा राखेकै आधारमा निष्कासनकै कारबाही गर्न नहुने मत बलियो भए पनि अन्ततः ओलीले रावललाई निष्कासन गर्ने र पाण्डे र तिमसिनालाई निलम्बनको निर्णय गरिछाडे। त्यसो त सधैँ एउटै कित्तामा उभिने रावल र ओली कसरी देख्नै नसकिने स्थितिमा पुगे होलान् भन्ने सबैलाई लागेको छ। पञ्चायत विरुद्ध जेल बस्दा नै एक अर्कालाई चिनेका ओली र रावल पार्टी जीवनका हरेक उतार चढावमा सँगसँगै उभिएका थिए। 2074 साल अगाडि पार्टीभित्रको समीकरणमा ओली र रावल एउटै कित्तामा सधैँ उभिन्थे। 2051 सालको अल्पमतको एमाले सरकारमा ओली गृहमन्त्री बन्दा रावल पर्यटन राज्यमन्त्री थिए। एमालेको 8औं महाधिवेशनमा ओलीकै टिमबाट रावल उपाध्यक्ष लडेका थिए, तर ओली र रावल दुवै पराजित भए। तर 2071 सालमा भएको महाधिवेशनमा रावलले माधव नेपालको प्यानलबाट चुनाव लडे र उपाध्यक्ष पनि बन्न पुगे।
तर संविधान जारी भएपछि ओलीले फरक प्यानलबाट उपाध्यक्ष जितेका रावललाई साथ दिँदै उपप्रधान एवं रक्षा मन्त्री बनाइदिए। 2074को चुनावपछि भने ओली र रावलको सम्बन्धमा खटपट सुरु भएको बुझ्न सकिन्छ, जसको असर तत्कालीन नेकपाभित्र खटपट हुँदा समेत देखिएको थियो। एमसीसीको चर्को आलोचक भएर रावलले सरकारको नेतृत्व गरिरहेका ओली विरुद्ध सार्वजनिक दबाब बढाइरहेका थिए। यो दबाब अभियानमा प्रचण्ड र माधव नेपालको फरक कित्ता थियो। अन्ततः नेकपाको एकता भङ्ग भयो, एमाले र माओवादी पुनर्स्थापित भए। रावल एमालेमा माधव कुमार नेपाल निकट नेता मानिन्थे, तर एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गर्दा रावलले नेपालको साथ छाडेर एमालेमै बसे। 2078 मङ्सिरमा भएको 10औं महाधिवेशनमा उनले ओलीसँग टक्कर लिए। एमाले नेताहरूले उनलाई फकाउन उपाध्यक्ष पदको अफर पनि गरे, तर उनले मानेनन्। ओलीसँग प्रतिस्पर्धा गरेका रावल अध्यक्षमा पराजित भए। ओलीको इच्छा विपरीत प्रतिस्पर्धा गरेपछि रावल ओलीको आँखाको तारो बन्न पुगे। त्यसको बदलामा ओलीले उनलाई किनारा लगाउन थाले। आफ्नो आलोचना सुन्नै नचाहने ओली रावल र उनका अभिव्यक्तिसँग चिडिन पुगे। रावल पार्टीको जिम्मेवारी नपाउँदा पनि बोलिरहन्थे अनि नेतृत्वमाथि प्रश्न उठाइरहन्थे। त्यो काम ओलीलाई पटक्कै मन परेको थिएन, जसको बदलामा 2079को चुनावमा जिल्लाबाट रावलको नाम सिफारिस भएर आउँदा पनि ओलीले रावललाई टिकट दिएनन्। चुनाव सकिएपछि पनि रावल एमालेमै बसे। त्यसो त उनलाई एकीकृत समाजवादीले आफ्नो पार्टीमा आउन पटक पटक आग्रह पनि नगरेको होइन। नेकपा माओवादीले पनि आफ्नो पार्टीमा आउन आग्रह गरिरहेको थियो। रावल आफ्नो पार्टीमा आए सुदूरपश्चिममा बलियो शक्तिका रूपमा स्थापित हुने धेरै दलको अपेक्षा पनि थियो। देउवा पछिका बलिया नेता भएकाले उनलाई अफर गर्नेको कमी थिएन, तर रावल भने एमालेमै बसिरहे। तर अहिले उनै रावललाई पार्टीले निकालिदिएको छ। कारबाहीपछि उनलाई एमालेमा रहने सबै बाटो बन्द भएको छ। हुन त विगतलाई हेर्ने हो भने राजनीतिक निर्णय बेला बेलामा उल्टिएका छन्, शक्ति समीकरण पनि परिवर्तन भइरहन्छन्। त्यसैले रावलमाथिको कारबाही पनि पुनर्विचार हुने सम्भावना जीवितै छ। यो निर्णयले एमालेलाई बाँध्ने भन्दा पनि विभाजन हुने खतरा बढेको एमालेका नेताहरूले भन्न थालेका छन्। यो निर्णयपछि हिजोका दिनमा खासै प्रतिक्रिया नजनाउने केन्द्रीय सदस्यहरूले पनि आपत्ति जनाउन थालेका छन्। ओलीकै एसमेनका रूपमा चिनिएकाहरूले समेत यो कदम गलत भएको भन्न भ्याएका छन्। तर आलोचना नसहने ओलीको शैलीले कम्तीमा उनी शक्तिमा रहेसम्म रावलले एमालेमा ठाउँ पाउने सम्भावना अत्यन्तै न्यून रहेको राजनीतिक जानकारहरू बताउँछन्।